दर्शकबिन नमस्कार। लोकदोहोरी क्षेत्रका चर्चित गायक शङ्कर क्षेत्री र लोकदोहोरी गायिका जेरी बानियाको डिभोर्सको कुरा यति बेला चर्चामा छ। उनीहरूको डिभोर्सको मुद्दा दर्ता भइसकेको छ। डिभोर्सको मुद्दा दर्ता गराएका हुन् शङ्कर क्षेत्रीले नै। डिभोर्स दर्ता गराइसकेपछि शङ्कर क्षेत्री धेरै नराम्रा प्रतिक्रियाको सामना गरिरहेका छन्। शङ्कर क्षेत्रीलाई धेरै दर्शकहरूले जेरी नराम्री भएर छोड्न खोजेको हो भन्दै आरोप पनि लगाइरहेका छन्। सँगै शङ्कर एक युवतीसँग प्रेममा रहेको छ भनेर पनि आरोप लगाइरहेका छन् र एक फोटो पनि भाइरल भइरहेको छ पछिल्लो समयमा। शङ्कर क्षेत्रीले खिचेको फोटो भाइरल भएको आशा विशीसँगको हो। गायिका आशा विशीसँग खिचिएको फोटो यति बेला टिकटकमा भाइरल भइरहेको छ। आफू र शङ्कर क्षेत्रीको फोटो भाइरल भएपछि सामाजिक सञ्जालमा टीका टिप्पणी आउन थालेपछि अन्तत आशा विशी मिडियामा बोलेकी छिन्। गायिका आशा विशीलाई धेरै दर्शकहरूले जेरीको सौता भनेर गाली गरिरहेका छन्। उनको फोटो यति बेला सामाजिक सञ्जालमा यिनै हुन् शङ्कर क्षेत्रीकी प्रेमिका भन्दै पनि धेरैले भिडियो बनाइराखेका छन्। उनले मिडियामा बोल्दै मेरो र शङ्कर क्षेत्रीको कुनै पनि सम्बन्ध छैन, मेरो चरित्र हत्या नगर्नुहोला भन्दै धेरै दर्शकहरूलाई आग्रह गरेकी छिन्। धेरैले कमेन्टमा जेरीको सौता हुन आएकी, यो सम्बन्ध धेरै टिक्दैन भन्ने जस्ता नराम्रा नराम्रा कमेन्टहरू आफूमाथि गरिरहँदा धेरै मन दुखेको कुरा पनि उनले बताएकी छिन्। तपाईहरूले आफ्नो भ्युज बढाउनको लागि मेरो चरित्र हत्या नगरिदिनुहोला। शङ्कर क्षेत्री मेरो दाई हो, हामी दाजु बहिनीको सम्बन्ध छ, हामी कुनै पनि प्रेमी प्रेमिका होइन भन्दै उनले अन्तर्वार्ता दिएकी छिन्। उनले मिडियामा बोल्दै शङ्कर क्षेत्री र जेरी बानियाको मिलन होस् भन्ने म चाहन्छु, छोरीको लागि उहाँहरू मिले हुन्थ्यो भनेर मैले भनिराखेको छु भनेर पनि मिडियामा बोलेकी छिन्। शङ्करले केही दिन अघि जेरीलाई सहमतिमा ल्याएर उनले नै डिभोर्सको मुद्दा दर्ता गरेका थिए। जेरीले आफ्नो पछिल्लो अन्तर्वार्तामा पनि भनेकी छिन् कि श्रीमानको इच्छा पुर्याइदिन डिभोर्सका निम्ति आफू तयार रहेको हुँ भनेर पनि उनले बताएकी थिइन्।